हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आजको भ्लग चाहिँ एकदमै बब्बालै हुनेवाला छ। त्यसको लागि तपाईँहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुपर्नेछ। Let's start new vlog, new episode. Keep watching my channel. Let's go. अहिले चाहिँ म घरबाट निस्किँदैछु। केटाहरू मेरो ग्याङहरू चाहिँ त्यहाँ अहिले बाहिर आएर बसिरहेको छ। केटाहरूलाई म अब यहाँबाट घरबाट निस्कि यहाँ ग्याङहरू बाहिर बसिरहेका छन्। अब हामी कहाँ जाँदैछौँ भने केटाहरूले अब अहिले यो कुरा तपाईँलाई सरप्राइज छ, पछि नै अब यो तपाईँले यो भिडियो लास्टसम्म हेर्नुपर्ने हुनेछ। ल केटा हो, हामी रेडी हो नि त?
Let's go. एकदम रेडी, एकदम ठिक छ, सुपर एक्साइटेड,
आज हामी कहाँ जाँदैछौँ? आज हाम्रो प्लान के हुँदैछ अहिलेसम्म सस्पेन्स छ नि त केटा हो?
सस्पेन्स, एकदम सरप्राइज गएरै उता अब सरप्राइज हान्ने।
ऋतिकै जोस् आजको यात्रा जोस् धेरै टाइमपछि यो तिन चक्के तिन चक्के पनि हिँडिरहेको छ। जोस् रमाइलो होला जस्तो छ। आज ग्याङहरूसँग रमाइलो गर्न हिँडिरहेको छ, तर कहाँ जाँदैछौँ के गर्दैछौँ त्यो तपाईँले यो भिडियो चाहिँ लास्टसम्म हेर्नुपर्ने हुन्छ। यतापट्टि देखेको दृश्य चाहिँ यो काँक्रेभुट्टा जाने मेचीतिर जान्छ भने यतापट्टि देखेको दृश्य चाहिँ यो महाकालीतिर जाने दृश्य हो। यहाँको दृश्य तपाईँलाई म के कट गरिरहेको छु। अनि यो फोर लेन बनिरहेको छ। यो फोर लेनले गर्दाखेरि बाटो अलिक साँघुरो भइरहेको छ। तपाईँले देखिसक्नुहुन्छ फोर लेनको बाटो अहिले मेचीदेखि महाकालीसम्म फोर लेनको बाटो अहिले बनिरहेको छ। यो बाटो चाहिँ अहिले चार लेनको बन्दैछ मेचीदेखि महाकालीसम्म। यसले गर्दाखेरि अलिकति यातायातमा व्यस्तता देखिएको बाटो। यो ठ्याक्कै हामी यो महेन्द्र राजमार्ग, यो पूर्व पश्चिम महेन्द्र राजमार्ग ओर्लेर यो माथि यो देखिराख्नु भएको त्यो पूर्व पश्चिम महेन्द्र राजमार्ग हो। त्यहाँ झरेर हामी माथितिर जाँदैछौँ। अब कहाँ जाँदैछौँ भने तपाईँलाई अहिलेसम्म मैले केही पनि भनेको छुइनँ। तपाईँहरूलाई मैले अब चाहिँ तपाईँहरूलाई म यो रहस्य खोल्न जाँदैछु। अहिले चाहिँ हामी यहाँ जङ्गलमा दाउरा साउरा खोज्ने कार्यक्रम भइरहेछ। तपाईँहरूले अब दाउरा खोज्ने भन्ने बित्तिकै तपाईँले अनुमान लगाइसक्नु होला, यिनीहरूले केही पकाएर खानु लाग्नु भएको सोच्नु भएको होला, केही पकाएर खानु लाग्नु लागेको छ भने सोध्नु भएको होला। तपाईँहरूको अनुमान सही पनि हुनसक्छ। दाउरा बोक्यो हिँड्यो। अब ग्याङहरू उतापट्टि पनि दाउरा खोज्दैछन्, म पनि दाउरा खोज्ने चक्करमा लागिरहेको छु। दाउरा भेट्न गाह्रो त नपर्ला, तर दाउरा भेटिन्छ। ग्याङले तयारी गर्दैछ। के तयारी गर्दैछ जस्तो लागेको छ तपाईँहरूलाई? अब हाम्रो यो तयारी सुरु हुँदैछ। हाम्रो तयारी सुरु हुँदैछ। केटाहरूले यहाँ रेडी गर्दैछन् सामग्रीहरू। हिस्से डनले आजको शक्ति हर्ताकर्ता उहाँै हुनुहुन्छ। उहाँले आज सबै कुराको म्यानेजमेन्ट गर्ने उहाँ नै हुनुहुन्छ। म्यानेजमेन्ट भनेको सबै कुरा उहाँले नै यता उता इधर उधर गर्ने मान्छे। यो अब हाम्रो के हुँदैछ भन्ने कुरा तपाईँले यो भिडियो लास्टसम्म हेर्नु। यो हाम्रो दाउरा त होइन, स्टिकहरू हामीले जम्मा गर्दैछौँ अहिले। हाम्रो ग्याङले जम्मा गर्ने रेडी भइरहेछन्। यतातिर पनि हाम्रो तयारीको लागि काटकुट भन्दा पनि काट्ने सुरु गरिरहेको छौँ। हामीले यसरी रेडी गरेका छौँ, ग्याङहरू यसरी रेडी गरिरहेको छ। तपाईँहरूले सोच्दै हुनु होला यिनीहरूले के गर्नु लागेको भनेर, तपाईँले के सोचिराख्नु भएको होला। तर यो हाम्रो के यसमा के हुन्छ तपाईँले थाहा पाइहाल्नुहुनेछ। अहिले ग्याङहरूले रेडी भइरहेछ।
अनि एकछिनमा आगो
आजको कार्यक्रमको सुरुवात भयो आगो बालेर। कुनै पनि कार्यक्रम गर्दाखेरि दियो प्रचलन गरे जस्तै हाम्रो पनि आज कार्यक्रम आगो बालेर सुरु भएको छ।
दियो।
आज हामी जङ्गलमा आएको छौँ। आज जङ्गलबाट के अरे अब यसलाई हामीले अब यहाँ के गर्छौँ भने तपाईँले अनुमान लगाइसक्नुभयो होला।
आइसक्यो त नि।
यो के हो तपाईँले देखिसक्नुहुन्छ।
कालो बङ्गुरको कालो सुँगुर।
धरानी काले बङ्गुर,
त्यो खाइदियो त्यहाँ।
त्यो माथि जङ्गलमा पातमा राखेर यसलाई हामीले अब पोर्क बार्बिक्यू बनाउन गइरहेको छौँ। तपाईँले कल्पना त गरिराख्नु सोचिराख्नु भएको थियो होला, सायद यस्तो अनुभव तपाईँले गर्नुभएको छ कि गर्नुभएको छैन। जङ्गलमा बार्बिक्यू बनाएर त्यही पनि टिपिकल्ली नेपाली स्टाइलले देख्नुहुन्छ, यसरी भइरहेछ यहाँ। यसमाथि अब राखेपछि यो हाम्रो बार्बिक्यू सुरु हुन्छ।
ल के हिमाल
हामीले पोर्क बनाउनु लागेको बार्बिक्यू चाहिँ आज बिहानै एकदम फ्रेसभन्दा फ्रेस पोर्क हो।
र पाएको क्या
यो पोर्क खाना अब हाम्रो पोर्क बार्बिक्यू रेडी with typically जङ्गलमा तयार हुँदैछ। यस्तो सायद तपाईँले अहिलेसम्मको च्यानलमा कुनै च्यानलमा देख्नु भएको छ देख्नु भएको छैन यो तरिकाको पोर्क
मनोज कपले न हो अब एकैचोटि सबै पल्टाउनु पर्छ कि
बार्बिक्यू। हो।
पानी सानीहरू मजाले परेछ भाइ, एकदम चिसो चिसो पानी छ है। मैले त आफै आइसै बनाइदिएको थिएँ नि त।
हाम्रो आजको तपाईँलाई मैले कहाँ लान्छु के गर्छु भनेको थिएँ तपाईँलाई। यही हामी
यो पल्टाउन
पल्टामै पल्टाउनु
पोर्क बार्बिक्यू खानलाई हाम्रो प्लान पहिलादेखि नै थियो।
त
अलि लामो बनाऊँ न, यो त भ्याउँदैन त।
आज हाम्रो सक्सेस भइरहेको छ। सक्सेस गर्नुको लागि आज हामी यही पोर्क बार्बिक्यू खान लागि हामी हाम्रो ग्याङ जङ्गलमा आएको छौँ।
अलिकति आगो गर्ने हो, मुनि तान्ने हो।
त्यही महेन्द्र राजमार्गदेखि माथि पूर्व प्राथमिक हाइवेदेखि माथि र ठ्याक्कै तपाईँले देख्नुहुन्छ हाम्रो ग्याङले यहाँ गरिरहेको छ यो पोर्क बार्बिक्यू एक जङ्गल। यस्तो अनुभव
ला धर टेक्नु न, त्यहाँ कुन्टा बनाएको छ मैले।
गाह्रो छ जङ्गलमा, यस्तो मध्य तराईको मध्य गर्मीमा त्यो माथि आगोमा पकाएर बार्बिक्यू खानुको लागि कति गाह्रो होला तपाईँले आफै कल्पना गर्न सक्नुहुन्छ।
हो, छोडिदियो छोडिदियो, अब सानो छ नि।
यो निकालेर गर्नु, यो निकालेर उता साइडमा।
मासु कोसोहरू सब मिलाएर लगाइदिनु भनेको बुढोले यो यसरी नै खाने हो गर्दैछ।
हाम्रो यो पोर्क लभरहरूको जङ्गल विथ पोर्क बार्बिक्यू बन्दैछ, तपाईँले देख्न सक्नुहुन्छ। त्यो टिपिकल्ली आफूको यो स्ट्यान्ड आफूले रेडी गरेर आफूले बनाएको देख्न सक्नुहुन्छ।
म उयो आगो मैले कहाँबाट ल्याउँ भनेको उयोबाट ल्याउँ भनेको आइतबारबाट।
रेडी हुँदैछ केटाहरू। अब हाम्रो लगभग लगभग हाम्रो यो बार्बिक्यू पाक्ने कार्यक्रम आधी जस्तै पाकिसक्यो होला, अब आधी पाक्न बाँकी छ। हाम्रो ग्याङले रेडी गरिरहेछन्, केटाहरू पसिन र पसिन भइरहेको छ। यहाँ चाहिँ हाम्रो एउटा सबसे कोडिया हुनुहुन्छ, उहाँ कोडिया आइसन। गर्मी, त्यही माथि जङ्गल विथ पोर्क अनि दाउरा, कस्तो होला। पोर्क लभर भएपछि यति त
झरै
हुनै पर्यो, यतिको त हुनै पर्यो।
त्यसको
तर यो आज हाम्रो पोर्क एकदम अर्ग्यानिक टाइपको देखेको छ। यसमा हामीले कुनै मरिनेट पनि गरेको छैनौँ, जस्तो ल्यायो त्यस्तै हामीले यहाँ बार्बिक्यू बनाइरहेको छौँ। हेर्नु सक्नु, देखिसक्नुहुन्छ तपाईँहरूले। हेर्दा पनि खाउँ खाउँ लाग्ने, तपाईँहरूलाई पनि मुखबाट थुकाइसकेको होला, सायद मेरो पनि मुखमा थुकाइसकेको छ।
पानी ठिक भयो, ठिक छ।
तर गर्मीले एकदम साह्रो पारेको छ, तर के गर्ने, पोर्क लभर भएपछि हामीले अब यसलाई हामीले खाने
हल्का आगो लाउनुपर्छ
कोसिस गरेकै छौँ। हाम्रो लगभग आधा जस्तो बार्बिक्यू रेडी भइसकेको छ। सो पनि तपाईँले यो खालको प्लेट जिन्दगीमा देख्नु भएको छ कि देख्नु भएको छैन यस्तो खालको प्लेट?
तपाईँको
हामीले चाहिँ एकदम नयाँ प्लेट भन्दा पनि सब संसारकै नयाँ प्लेट होला हामीले यहाँ ओपनिङ गरिरहेको छौँ।
अर्ग्यानिक।
अर्ग्यानिक प्लेट, हल्का मरिनेट हुँदैछ। यो लोकल अब नुन खोर्सानी, त्यो माथि अरू त के हामी यहाँ दुनियाँभरको मसला लाउने काम हुँदैन। हेर्दै खाउँ खाउँ वाउ,
वाउ डेलिसियस।
जस्ट looking wow टाइपको भइसकेको छ। तपाईँले पनि ट्राई गर्न सक्नुहुनेछ। तर तपाईँले केटाहरूले स्टार्ट गरिसकेका छन्। केटाहरू कस्तो छ त नि हाम्रो बार्बिक्यू?
बब्बाल
ल ल, यस्तो बार्बिक्यूलाई सायद संसारमा अरू कसैले खान्छ जस्तो लाग्छ त केटा हो? ल ल केटा ल, let's do it. Taste कस्तो दामी छ?
बबाल छ।
ल ल ल ल, अब हाम्रो बार्बिक्यू लगभग लगभग अन्तिम अन्तिम भइसकेको छ। त्यो पनि केटाहरूले खाइरहेको छ। ल केटा खाऊ, इन्जोय गर। र म पनि टेस्ट गर्नु पऱ्यो।
यो पाकेको नि तिमीहरूले ऊ भन्छौ कि आधी बोसो आधी मासु छ हो क्या, राम्रो पाकेको यहाँ हालेर झ्याम्पी यस्तै हो, आधी बोसो आधी मासु।
दामी। पोर्क लभर भएपछि यतिको त हुनै पर्यो नि।
अब
सकिलागिसक्यो त।
कहाँ सक्नु?
त्यहाँ पनि छ ऊ यत्रो।
गर्मीले गर्दा केटाहरूले हाफमै तपाईँले देख्न सक्नुहुन्छ केटाहरूको पहिरन। यति गर्मी छ, त्यही माथि जङ्गल, त्यही माथि पोर्क, त्यही माथि आगोमा पोलेको, जस्ट इमेजिन, त्यही माथि मध्य तराईको मध्य गर्मी, वैशाखको महिना। त्यसै त पोर्क गर्मीमा गर्मी हुने मांसाहारी चिज हो।
ठिक छ।
अब केटाहरूले भोक लागेर होला भुजा पनि खाँदैछन्। अब हामीले लगभग लगभग आजको जङ्गल विथ बार्बिक्यू,
पानी तान्न भनेको।
तिम्रो
जङ्गल विथ बार्बिक्यू
ओए पानी तान्न।
बाबालाई कसले नाम राखेको थाहा छ?
पोर्कको
कसले? तिम्रो बाबालाई।
लास्ट लास्ट सकिसकेको छ। भोकले होला केटाहरू नाङ्गे भुतुङ्गे भएर आज रमाइलो गरिरहेछन्।
छुर्पी चबाए जस्तो आवाज गरिरहेको छ। पचाक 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 गर्छ। ओए पानी लिएन भनेको भाइको।
हाम्रो रमाइलो भइरहेछ।
ओ पछाडिको हौ।
Pork is finished.
यसले खाएको देखेर म छक्कै
केटाहरू ह्याप्पी हो, we are so happy. अब हाम्रो कार्यक्रम लगभग लगभग अन्तिम हुन लागिसकेको छ।
म्याजिकमा गएर कान्छी
हामीले खाने कार्यक्रम पोर्क बार्बिक्यू विथ जङ्गल। केटाहरूले अब सब एन्डिङ गर्न एन्डिङ अवस्थामा पुगिसकेको छ। लगभग लगभग अब हाम्रो सकियो हाम्रो पोर्क विथ बार्बिक्यू। अब हामी यहाँबाट घरतर्फ लाग्ने तर्खरमा छौँ। केटाहरू इन्जोय भइरहेछ, इन्जोय भइरहेछ केटाहरू। फिनिस हुन लागिसकेको छ। केटाहरूले
लु न हान्नु।
इन्डिङ इन्डिङ गर्न लागिसकेको छ। अब यसको पोर्कको साथमा केटाहरूले हल्का भुजा र फेरि हाम्रो अचार यस्तो बब्बाल छ कि यो अचार तपाईँले लगभग हाम्रो सरप्राइज भनेको यो अचार।
यसले पार्छ मात्रै के
बार्बिक्यू डल्ले खोर्सानी खाइयो बब्बालसँगले। अब सक्यो पनि खाइसक्यो, सक्यो सबै समाप्त भइसक्यो। अब हामी सबैजना घर जाने तर्खरमा छ हाम्रो ग्याङ। अब केटाहरू ग्याङहरू बाटो लागे। खाइपी हाम्रो जङ्गल विथ पोर्क विथ बार्बिक्यू खाइपी गरियो, अब लाग्यो। आहा, हाम्रो एकजना ग्याङलाई चाहिँ अब माछा मार्न सुरु गरिसकेको छन्। अब ऊ त फेरि माछा मार्नुको खेलाडी हो कि, जहाँ पानी देख्यो जहाँ यस्तो देख्यो माछा मार्न सुरु गरिहाल्छन्।
माछा मार्नु
गङ्गटा गङ्गटा।
आहा, पोर्कले नपुगेर उहाँ माछा मार्न सुरु गरिसकेन्। के केटाहरू तिमीहरूलाई पोर्कले पुगेन कि?
पुगेन, यसलाई त झनै पुगेन।
कसलाई पोर्कले नपुगेको?
यसलाई कङ्गना रनावतलाई, कङ्गना रनावतको नेपाली भर्जनलाई।
आमा, ल ल केटा हो, माछा पनि मार्नुपर्छ, भरे पनि फेरि पार्टी गर्नुपर्छ। खाइयो पियो महेन्द्र राजमार्गको हाइवे अब घरतिर लाग्यो। जाँदाखेरि अब हामी हिँड्दै हिँड्दै गइरहेको छौँ। अहिले हाम्रो ग्याङ नै अहिले महेन्द्र राजमार्गमा हिँड्दै गइरहेको छौँ। ग्याङहरू चाहिँ हिँड्दा हिँड्दा थकित भएर उहाँ आराम गरेर उहाँ रेस्ट गर्न बसिरहेछन्। लगभग जति खायो केटाहरूले डाइजेस्ट गरिसकेको छ, त्यही भएर चाहिँ अब खाजा खाने तर्फमा बसिरहेको छन् केटाहरू। म पनि केटाहरूसँगै साथ दिन लागिरहेको छु। अघि जति खाइयो त्योभन्दा बढी अब हामी वर्कआउट गर्ने तयारीमा छौँ। अब अलि भनेको लगभग लगभग 4:30 5 बजिसकेको छ। 5 बजिसकेको अवस्थामा भनेको टाइम भनेको वक गर्ने टाइम पनि यही पनि हो। जति खाएको कुरालाई हामी अब वक गरेर नै यसलाई डाइजेस्ट गर्ने तयारीमा छौँ। त्यही भएर केटाहरूले पनि सबै वक गर्दै जाउँ भन्ने विचार गरेर हामी चाहिँ अलि वक गर्दै इभिनिङ वक गर्दै गइरहेको छौँ। जिन्दगी भनेको एउटा यात्राको पनि सङ्गाल हो। आज पनि एउटा अनुभव सङ्गाल्यो। अब लाइफमा दोस्रोपल्ट जङ्गलमा बार्बिक्यू बनाएर खान्छ खाँदैन सायद त्यो असम्भवै होला। त्यही पनि आज एउटा अनुभव सङ्गालियो। यो अनुभव लगभग लगभग जिन्दगीभर रहिरहन्छ। त्यही भएर तपाईँले पनि यो अनुभव सँगाल्न कोसिस गर्नुहोला। केटाहरू चाहिँ उहाँ भएर उहाँ बसिरहेको छ। यहाँ के के पाउँदो रहेछ म त्यो पनि विचार गर्दैछु। केटाहरूले के के पाउँदो रहेछ हेरौँ हेरौँ, let's see.
यो हाम्रो हाइवेको पसलमा के के पाउँदो रहेछन्? साउनी, हाम्रो यो पसलमा के के पाउँछ?
ला भिडियो नबनाउनु है, म त बेइज्जत लाग्छ।
होइन, के के पाउँछ हाम्रोमा?
होइन, बनाएकै हो।
पाउँछ नि भाइ, जुस पाउँछ, चटपटे पाउँछ।
के के पाउँछ? चटपटे दिनुहोस् न मलाई 1 रुपियाँको।
1 रुपियाँको धेर भयो होला भाइ, 50 रुपियाँ।
हजुर हजुर,
50 पैसाको खानु न धेर भयो होला चाहिँ, भिडियो नबनाउनु है, यो त मर्छु।
भिडियो बनाउनु होइन तपाईँलाई
भाइरल, म फेरि भाइरल भएर अनि भाइरल भयो भने चटपटे बनाउनु।
1 रुपियाँ चटपटे आउँदैन? यो चाहिँ ठ्याक्कै कहाँ पर्छ भनिदिनुहोस् न।
यो चाहिँ भन्नुहुन्छ भने काने पोखरीबाट 1 किलोमिटर पूर्व बिहिबारे जाने कृषि सडक बाटोमा पर्छ भाइ।
हजुर हजुर, हजुरको शुभ नाम?
मेरो नाम त चटपटे वाली।
चटपटे वाल्नी। तपाईँलाई भेटेर खुसी लाग्यो। जो चटपटे खिलाउनुहोस् न हामीलाई। आज हामी हिँड्दा हिँड्दा अब हामी पोक बाबी खेल्न आएका थियौँ जङ्गलमा, तपाईँलाई अब हिँड्दा हिँड्दा भोक लाग्यो, चटपटे बनाइदिनुहोस् न है।
हस् हस् हुन्छ। हजुर, ए हुन्छ भाइ, हुन्छ।
त मिठो चटपटे खुवाउनुहोस् है। ल, हाम्रो चटपटे पनि रेडी हुन लागिसकेको छ। उहाँ चाहिँ तपाईँ कति वर्षदेखि चटपटे बेच्दै, चना चटपटे बेच्दै हुनुहुन्छ? हाइवेमा त
चटपटे भाइ म ठ्याक्कै 15 महिना भयो।
व्यापार कस्तो छ नि तपाईँको?
ठिकै छ।
यो अब यो पूर्व पश्चिम राजमार्ग 4 लेनको बनिँदो रहेछ, त्यसले गर्दाखेरि व्यापार राम्रै होला तपाईँको?
पछिको दिनमा राम्रै होला, अहिले पनि ठिकै छ, त्यतिको सन्तुष्टै मान्नुपर्छ अहिलेलाई पनि।
ल ल, ठिकै छ त। हजुर,
पिरो कतिको खानुहुन्छ नि चटपटेमा?
पिरो ठिकै बनाइदिनुहोस् न। तपाईँले हामीलाई मिठो चटपटे खुवाउनु भयो।
भाइ फाल्ने। हुन्छ धन्यवाद।
अब बाटो पर्दाखेरि फेरि फेरि आइराख्नुला। तपाईँको व्यवसाय राम्रोसँग बढोस्, तपाईँलाई धेरै धेरै शुभकामना छ है दिदी।
हस् भाइ, सम्झेर आइदिनु भएकोमा धेरै खुसी छु है, फेरि फेरि पनि आइदिनु होला।
हुन्छ दिदी, thank you.
हामी यहाँ छौँ है, सम्झेर माया गरिदिनु होला।
हजुर, thank you दिदी, बाई बाई।
ल धेरै धेरै धन्यवाद भाइहरूलाई पनि।
सक्नुहुनेछ ग्याङहरू पनि हिँडिरहेका छन्। यो चाहिँ महेन्द्र हाइवेमा अब अघि आउँदाखेरि आएको पनि जाँदाखेरि चाहिँ हामी सबैजना हिँड्दै हिँड्दै खाएको पचाउनको लागि केटाहरू हिँड्न तयार छन्। त्यही भएर अहिले चाहिँ इभिनिङ वक पनि हुन्छ भनेर केटाहरू हिँड्नको लागि हिँड्दै जाने भनेर सबैजना हिँड्दै रहेछन्। यो हाइवे चाहिँ अहिले 4 लेनको बनिरहेको छ, त्यही भएर केटाहरू अहिले जति खाएको थियो त्यसलाई डाइजेस्ट गर्नु लागि भने हामी हिँड्छौँ भनेर केटाहरू हिँडिरहेको छ हाम्रो ग्याङहरू। फाइनली घर पनि आइपुग्यो। जति क्यालोरी लिएको थियो त्योभन्दा बढी त वर्कआउट गरेर नै, वक गरेर नै क्यालोरी फिनिस भयो। लगभग 2 घन्टा जति हामी हिँडेर घरसम्म आइपुग्यो। जोस नौलो कुरा अनुभव गरियो ग्याङले आज। यहाँहरूलाई सक्दो मैले क्लिप राख्न सकेको खोजिरहेको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ like, comment, share and subscribe, more subscribe चाहिँ गर्नु नबिर्सिनु होला भन्दै अर्को भिडियोसम्मको लागि bye bye, see you next vlog.